गाउँलेहरूले जङ्गलमा दाउरा टिप्दै गर्दाखेरि सानो सेतो मृगको पाठो देखेपछि त्यसको आमा रहेनछ र एक्लै एक्लै चरिरहेको देखेपछि 2-3 दिन लगातार त्यसरी देखेपछि जिल्ला वन कार्यालयमा खबर गर्नुभएछ। अनि जिल्ला वन कार्यालयले त्यहाँबाट उद्धार गरेर यहाँ सदर चिडियाखानालाई दिनुभयो। सेतो भनेको चाहिँ एउटा हेल्थ कन्डिसन जस्तो हो, यसलाई अल्बिनो पनि भनिन्छ। यसमा चाहिँ के भने छालामा कलर ल्याउने तत्त्व मेलानिन भन्ने तत्त्वको कमीको कारण चाहिँ नहुँदाखेरि चाहिँ यस्तो अल्बिनो बच्चाहरू जन्मिने गर्छ। अनि यो हाम्रो मृगको पाठोमा पनि त्यही नै हो। जङ्गलको भुइँको जस्तो, पत्करको जस्तो, त्यही भएर ठ्याक्क देखि नहाल्ने त्यस्तो खालके लुक्न सक्ने क्षमता हुन्छ भने यो सेतो मृग चाहिँ ठ्याक्क देखिने हुँदाखेरि यो सिकारी प्रजातिले पनि यसैलाई अट्याक गर्ने चाँडै। उसको ठ्याक्क उसलाई के खान मन लाग्छ, जस्तो सानो पाठो छ दुध त खान्छ अभियसली होइन, त्यो बाहेक अरू के रुचाउँछ भनेर घाँसमा पनि अलि एक्सपेरिमेन्ट गरेरै अनि उसलाई मनपर्ने अनि स्याउहरू खान्छ। अनि त्यसपछि अहिले चाहिँ हामीले बिस्तारै एक्सपेरिमेन्ट गर्दै यसलाई यो खानिदियो त्यो खानिदियो ट्राई गर्दै अनि उसको चार्ट डाइट चार्ट जस्तो बनाएको छौँ। त्यसले चाहिँ अनि अहिले चाहिँ राम्रोसँग एडजस्ट गरेको छ।
हजुरको नाम?
मेरो नाम लिना चालिसे, म यहाँ सदर चिडियाखानाको सूचना अधिकृत।
जस्तै हामीले अघिल्लो भिडियोमा पनि हजुरलाई देखिरहेको थियौँ होइन, एउटा सेतो मृगको पाठासँगै, त्यो खास के हो म्याम, कहाँदेखि ल्याउनु भयो?
हजुर, हामीसँग रहेको यो सेतो मृग चाहिँ रतुवाको सानो पाठो हो। यो चाहिँ हामीले जिल्ला वन कार्यालय काभ्रेबाट प्राप्त गरेका हौँ। त्यहाँ चाहिँ गाउँलेहरूले जङ्गलमा दाउरा टिप्दै गर्दाखेरि सानो सेतो मृगको पाठो देखेपछि त्यसको आमा रहेनछ र एक्लै एक्लै चरिरहेको देखेपछि 2-3 दिन लगातार त्यसरी देखेपछि जिल्ला वन कार्यालयमा खबर गर्नुभएछ। अनि जिल्ला वन कार्यालयले त्यहाँबाट उद्धार गरेर यहाँ सदर चिडियाखानालाई दिनुभयो।
जस्तै यो मृगको पाठा जुन यो सेतो पाठो देखिराखेको छौँ हामीले होइन, यो सेतो पाठा चाहिँ त्यो रातो मृगले नै जन्माउने हो कि यसको बाबुआमा नै सेतै हुन्छ?
हजुर, यो सेतो पाठो भए पनि यसको बाउमा चाहिँ रतुवा मृग रातो नै हुन्छ। यो सेतो भनेको चाहिँ एउटा हेल्थ कन्डिसन जस्तो हो, यसलाई अल्बिनो पनि भनिन्छ। यसमा चाहिँ के भने छालामा कलर ल्याउने तत्त्व मेलानिन भन्ने तत्त्वको कमीको कारण चाहिँ नहुँदाखेरि चाहिँ यस्तो अल्बिनो बच्चाहरू जन्मिने गर्छ। अनि यो हाम्रो मृगको पाठोमा पनि त्यही नै हो। यो चाहिँ रातो मृगकै बच्चा हो। हजुर,
ए भनेपछि बाबुआमा सेतो छैन, यसको रातो नै हो होइन त म्याम?
होइन, हुन नि सक्छ होइन, तर के भनिन्छ भने बाबामा दुइटै सेतो भयो भने नि 25% बच्चा मात्रै सेतो हुने चान्सेस हुन्छ। दुवै सेतो पनि हुनसक्छ, तर के भनिन्छ भने वाइल्डमा अथवा प्रकृतिमा चाहिँ त्यस्तो खालके अल्बिनो देखिएका जनावरहरूको आयु चाहिँ एकदमै छोटो हुने गर्दाखेरि एकदमै रेयर चान्सेस होला त्यस्तो।
जस्तै अघि आयु अरू जस्तै अरू कलरको मृगहरूभन्दा यिनीहरूको चाहिँ सेतो कलरको चाहिँ आयु छोटो हुन्छ, अघि नै पनि हामीलाई अफ इयरमा भन्नुभयो, अब अन इयरमा पनि थोरै व्याख्या गरेर भनिदिनुहोस् न, त्यो चाहिँ के हो खास, किन यिनीहरूको चान्सेस चाहिँ थोरै हुन्छ होइन?
हजुर, प्रकृतिले सबै जनावरलाई मान्छेलाई आफ्नो आफ्नो गुण दिएको हुन्छ। यसले चाहिँ के हुन्छ भने एउटा बचावटको लागि पनि दिएको हुन्छ, आफूलाई बचाउन सक्ने। कसैलाई चाहिँ जस्तो मृगहरूमा धेरै जसो त्यो आफ्नो वातावरण जसै गरी त्यो लुक्न सक्ने, यो सिकारी प्रजातिबाट आफूलाई लुकाउन सक्ने, उनीहरूको रङ नै कस्तो हुन्छ भने भुइँको जस्तो, जङ्गलको भुइँको जस्तो, पत्करको जस्तो, त्यही भएर ठ्याक्क देखि नहाल्ने त्यस्तो खालके लुक्न सक्ने क्षमता हुन्छ भने यो सेतो मृग चाहिँ ठ्याक्क देखिने हुँदाखेरि यो सिकारी प्रजातिले पनि यसैलाई अट्याक गर्ने चाँडै। त अनि अरूहरू कन्डिसनमा चाहिँ जस्तो यसलाई प्रायः जस्तो यस्तो सेतो मृग, सेतो जनावरहरू जुन चाहिँ अल्बिनो जनावरहरू छ, यिनीहरूलाई चाहिँ छाला सम्बन्धी रोग लाग्ने, स्पेसली स्किन क्यान्सर नै पनि देखिने हुँदाखेरि यिनीहरूको आयु चाहिँ अलिक कम नै हुने अथवा अरू हेल्थ कन्डिसन पनि अरू मृगहरूभन्दा अरू जनावरभन्दा अलिक कमजोर हुने हुँदाखेरि यसको प्रकृतिमा चाहिँ आयु त्यति लामो नहुने देखिन्छ।
यो त अहिले त जस बढिसकेको जस्तो लाग्छ हिजोको दिनमा भन्दा आज होइन म्याम? यहाँ ल्याएको चाहिँ कति दिन भयो यसलाई?
यहाँ ल्याएको जेठमा ल्याएको हौँ हामीले, जेठ 19मा ल्याएको हौँ। अब अहिले 1 महिना त पुरा भयो अनि हुर्किँदैछ हजुर, एकदम राम्रोसँग हुर्किँदैछ। यसको हेल्थ पनि एकदमै स्टेबल छ, राम्रोसँग हुर्किँदैछ।
ल्याउँदाखेरि कति थियो यसको वेट र अहिले कति छ थाहा छ हजुरलाई?
ल्याउँदाखेरि त दुईको थियो, 2 केजीको, अब अहिले चाहिँ 3.5-4 केजीसम्म पुगेको छ।
भनेपछि 2 महिनामा त्यति धेरै डेभलप।
किनभने जनावरमा चाहिँ जस्तो मान्छेमा भन्दा जनावरमा चाहिँ वृद्धि विकास चाहिँ अलिक बढी चाँडै नै देखिन्छ। हजुर।
यो एक त अब जङ्गली जनावर होइन, अब मान्छेसँग नबसेको, सुरुमा ल्याउँदाखेरि त मान्छेदेखि डराउने, कुनातिर पसेर बस्ने त्यस्तो हुन्थ्यो होला बिचरा है।
हो, अलि गाह्रो। अब जस्तो उसको ठ्याक्क उसलाई के खान मन लाग्छ, जस्तो सानो पाठो छ, दुध त खान्छ अभियसली होइन, त्यो बाहेक अरू के रुचाउँछ भनेर घाँसमा पनि अलि एक्सपेरिमेन्ट गरेरै अनि उसलाई मनपर्ने अनि स्याउहरू खान्छ। अनि त्यसपछि अहिले चाहिँ हामीले बिस्तारै एक्सपेरिमेन्ट गर्दै यसलाई यो खानिदियो त्यो खानिदियो ट्राई गर्दै अनि उसको चार्ट, डाइट चार्ट जस्तो बनाएको छौँ। त्यसले चाहिँ अनि अहिले चाहिँ राम्रोसँग एडजस्ट गरेको छ।
दिनमा यसले के के खान्छ म्याम? दुधको अलावा जस्तै घाँस त भइहाल्यो होइन, अनि यसलाई दिनुपर्ने भ्याक्सिनहरू अब जस्तै डाइटहरू के के?
घाँस खान्छ। हामीले चाहिँ ल्याउने बित्तिकै उसलाई डिवर्मिङ भन्छ, हामीले जुका सम्बन्धी औषधि खानिदिएका छौँ। किनभने प्रायः जस्तो यो प्रकृतिमा अथवा जङ्गलमा रहेको जनावरहरूलाई यो समस्या देखिने गर्छ। अनि हामीलाई जोगाउनलाई पनि, सानो बच्चा छ, जोगाउनलाई पनि गाह्रो हुन्छ यदि पहिल्यै सुरु यो प्यारासाइटहरू देखियो भने। अनि हामीले डिवर्मिङ गऱ्यौँ, फर्स्टमा जुकाको औषधि खानिदियौँ। अनि अहिले चाहिँ त्यस्तो त दिएको छैनौँ, तर सप्लिमेन्टहरू उसको उमेर अनुसार, उसको हेल्थ कन्डिसन अनुसार, हुन त प्राकृतिक रूपमै ऊ राम्रोसँग अहिले, किनभने मजाले दुध पनि खाइरहेछ, स्याउहरू खान्छ, फलफुल खान्छ उसले, अनि घाँस खान्छ, अनि त्यति धेरै ठुलो पनि छैन अरू अरू चिज खानलाई होइन। त्यही भएर अहिले चाहिँ ग्रोथ पनि राम्रै देखेको छ। हजुर,
जस्तै अब हजुरले अघि पनि भन्नुभयो अहिले चाहिँ क्वारेन्टाइनमा छ होइन त? अब
हामीले नर्सरी भन्छौँ म्याडम। हजुर,
हजुर, नर्सरी पनि क्वारेन्टाइन पनि, अब जस्तै कोभिडको बेलामा क्वारेन्टाइन नै भनौँ होइन एक किसिमको। यसलाई चाहिँ अब यो मृगको बच्चालाई चाहिँ हामीले जूमा छोड्नलाई चाहिँ कति टाइम लाग्छ म्याम? जस्तै हरेक सर्वसाधारणको इच्छा हुन्छ नि त हेर्नलाई होइन, सबैको इच्छा हुन्छ, ओहो जूमा अब सेतो मृग आयो भने पछाडि त मान्छेको हुल पनि त्यस्तै बढ्ने होला, र सर्वसाधारणले चाहिँ कहिलेसम्म हेर्न पाइन्छ यसलाई?
हामीले प्रायः जसो जनावरलाई 3 महिना चाहिँ क्वारेन्टाइनमा राख्छौँ बाहिरबाट ल्याएको जनावरलाई। त्यो अवधिमा चाहिँ हामीले उनीहरूलाई सकेसम्म उनीहरूसँग रहेका रोगहरू चाहिँ त्यति बेलामा चाहिँ रोगमुक्त बनाएर मात्रै हामीले अरू जनावरसँग मिसाउँछौँ। अनि यसको कन्डिसन किन फरक छ भने यो सानो बच्चा हो होइन, पाठो छ, त्यही भएर यसलाई चाहिँ अलिकति हुर्किन दुध चाहिँ अहिलेसम्म उसले दुध नै खाइरहेछ, सानो छ, केयर पनि चाहिन्छ। त्यही भएर हामीले हाम्रो केयरटेकर दिदीहरूले एकदम केयर गरेर राख्नु भएको छ होइन। ठ्याक्क हामीले आफ्नो बच्चा हुर्काएको जसै गरी हुर्किन्छ यो। त्यही भएर अलिकति अब इन्डिपेन्डेन्ट भयो भन्ने अझै हामीलाई 2 महिना जस्तो लाग्छ होला।
भनेपछि 2 महिना पछाडि चाहिँ सर्वसाधारण जसले पनि हेर्न पाउने भयो जूमा होइन त?
हजुर हजुर हजुर, अवश्य।
जस्तै अब यसलाई चाहिँ राख्ने ठाउँ यसलाई त्यो पहिला भएकै मृगहरूसँगै राखिन्छ कि यसको लागि छुट्टै बनाइन्छ म्याम?
होइन, पछि त अब उनले पनि साथी खोज्न थाल्छ होइन। अलिकति यो जनावरहरूमा 2 महिना 3 महिनामा अहिले त पाठो छ, अलिकति ऊ भएपछि उसले साथी खोज्न पनि थाल्छ। उसलाई त्यो रमाउनु पनि पर्छ जस्तो लाग्छ, किनभने एक्लै भएको जनावर झन् रमाइलो मान्दैन नि त। हो, त्यही भएर उसलाई त्यहाँनिर पनि सानो मृगहरू हाम्रैमा पनि जन्मिरहेका हुन्छन्, उसको साथी जस्तो पनि हुन्छ। त्यही भएर यो चाहिँ हामी मिसाउँछौँ नै, मिसाउँछौँ। तर त्यो मिसाउनलाई एकैताली मिसाउँदैनौँ, हेर्छौँ उसले एडजस्ट गर्छ कि गर्दैन, फेरि अरूले एट्याक गरेर घाउ चोटपटक लाउँछ कि भन्ने डर चाहिँ सधैँ हुन्छ।
अहिलेसम्म चाहिँ यो चिडियाखानामा भएको हाम्रो जूमा भएको मृगको सङ्ख्या चाहिँ कति छ?
हामी कहाँ रतुवा मृग चाहिँ हामी कहाँ 16वटा छ। अनि त्यसपछि यो शुद्ध यो नयाँ आयो हजुर।
यो सुद्धा 17वटा भयो।
अनि हामी कहाँ अरू मृग चाहिँ अरू मृगका प्रजाति पनि छन्, जस्तो हामी कहाँ स्पटेड डियर, हामीले चित्तल भन्छौँ होइन, यिनीहरू छन्। यिनीहरू चाहिँ हामी कहाँ अलिक धेरै सङ्ख्यामा छन्, 26वटा जति छन् हामी कहाँ। अनि त्यस्तै गरी हाम्रो रतुवा मृग भयो। अनि अरू चाहिँ हामी एन्टिलोप भन्छौँ, हेर्दाखेरि चाहिँ उनी अर्को मृग जरायो पनि छ होइन। अनि एन्टिलोप भनेको चाहिँ यो अरू जातिमा पर्छ, यसमा चाहिँ चौसिङ्गा पनि भन्छौँ होइन। अनि त्यसै गरी नीलगाई छ, यसरी मृग अनि एन्टिलोपहरू पनि छन्। हजुर,
विशेष कुराकानीको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद। हजुर।